विदेशी बङ्गुरहरुले किन छिटोभन्दा छिटो भ्याक्सिन उपलब्ध गराउन सकेको छैन? किन नेपालको महामारीलाई रोक्न सकेको छैन, व्यवस्था गर्न सकेको छैन? यसको बारेमा पनि म चर्चा गर्न गइरहेको छु। लकडाउन गर्नुभन्दा पहिले भ्याक्सिन उपलब्ध गराउनुपर्छ। यो विदेशी बङ्गुरहरूले यो कुरो किन बुझेन? किन कानमा तेल हालेर बसिरहेको छ? किन दिन प्रतिदिन नेपाली जनताको हत्या गरिरहेको छ? किन दिन प्रतिदिन नेपाली जनतालाई सङ्क्रमित बनाइरहेको छ? यसको बारेमा पनि म तीव्र आलोचना गर्न गइरहेको छु। सत्तामा बसेर भारू र डलरको आश गरेर किन यी विदेशी बङ्गुरहरूले भ्याक्सिन उपलब्ध गराउन चाहेको छैन? नेपालमा यति यति धेरै सङ्क्रमित हुनुको कारण यसको सब बावजुद नेपाल सरकार हो। यसको कारण सब नालायक रास्ताघाटी नेपाल सरकारले गर्दा आज नेपालमा यसरी तीव्र गतिमा भाइरस फैलिरहेको छ। यसको रोकथाम गर्नको लागि किन छिटोभन्दा छिटो भ्याक्सिन उपलब्ध गराइन चाहेको छैन? यसको बारेमा पनि म कडा आलोचना गर्न गइरहेको छु। जुन देशमा कोरोना भाइरसले तहस नहस पारेको छ, जुन देशमा खोप लगाएर पनि भ्याक्सिन लगाएर पनि सिङ्गो देश नै बर्बाद भइरहेको छ, त्यस्तो देशबाट किन यो रास्ताघाटी सरकारले भ्याक्सिन लिन चाहिरहेको छ? किन यो नालायक सरकारले भारतबाट खोप लिन चाहिरहेको छ? यसको बारेमा पनि म चर्चा गर्न गइरहेको छु। चीनले दिन लागेको कोरोनाको भ्याक्सिनबारे किन मुखमा भोटे चाल्चा लगाएर बसिरहेको छ? किन मौन बसिरहेको छ? यी विदेशी बङ्गुरहरू के खाँदैछ? विदेशीको दिशा पिसाब खाँदैछ? किन नेपाली जनताको मर्म बुझिरहेको छैन? किन दिन प्रतिदिन नेपाली जनताको हत्या गरिराखेको छ? किन दिन प्रतिदिन नेपाली जनतालाई कोरोना भाइरसबाट सङ्क्रमित गराइरहेको छ? यी विदेशी बङ्गुरहरूले सत्तामा बसेर डलर र भारू खाने आशामा यिनीहरूले भ्याक्सिन रोकिरहेको छ, भ्याक्सिन व्यवस्था गर्न सकिरहेको छैन। आदरणीय दर्शक नमस्कार, म चन्दन अर्गिजा। आज म यहाँहरू माझमा यस नेपालमा फैलिरहेको कोरोना भाइरसको बारेमा चर्चा गर्न गइरहेको छु। आखिर किन नेपालमा यति धेरै दिन प्रतिदिन तीव्र गतिमा कोरोना भाइरस फैलिरहेको छ? किन दिन प्रतिदिन मान्छेहरू मरिरहेका छन्?